फेरि पनि आज यहाँहरू बीचमा छोटो उत्साहको वचन लिएर आएको छु। प्रिय मित्रहरू, आज हाम्रो समाज, राष्ट्र र विश्वमा नै हेर्दछौँ भने केही न केही, कहीँ न कहीँ विभिन्न किसिमका डरलाग्दा घटनाहरू घटिरहेको छ। यसबाट हामी के बुझ्न सक्छौँ भने यो पृथ्वीको अन्त्य साथसाथै मानव जीवन पनि अन्त्य हुँदैछ, अर्थात् प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाँडै नै हुँदैछ। त्यसको लागि तपाईँ र मैले के कस्तो भूमिकाहरू खेलिरहेका छौँ र कस्ता खालका जीवनहरू जिरहेका छौँ। आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँले आफ्नो जीवनमा येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन भने आजको यस दिनबाट तपाईँले ग्रहण गर्नुहोस्, किनभने प्रभु येशू ख्रीष्टले तपाईँको जीवनमा प्रवेश गर्न चाहनुहुन्छ र तपाईँलाई जीवन दिन चाहनुहुन्छ। किनभने प्रभु येशू ख्रीष्ट यस संसारमा तपाईँ र मलाई उद्धार र मुक्ति दिनको लागि यस धरतीमा आउनुभयो। म तपाईँलाई एउटा उदाहरण दिन मन लाग्यो। एक धनाढ्य महान विद्वान मानिसको मृत्यु भएछ, जसको मृत्युको दफनमा थुप्रै महान व्यक्तिहरू र विद्वान र बिजनेसम्यानहरू आएको रहेछ। अनि एक व्यक्ति सो धनाढ्य अर्थात् विद्वान मानिसको मृत शरीरको कानमा गएर भन्दछ, ए मृत शरीर उठ, मैले तेरो लागि बहुमूल्य सुन चाँदी र रत्नहरू लिएर आएको छु। त्यो मानिस हलचल गरेन। फेरि त्यो मानिसले त्यो मृत शरीरको कानमा अर्को कुरा भन्यो कि हे मृत शरीर उठ, मैले तेरो लागि धेरै राम्रा राम्रा सुन्दरीहरू लिएर आएको छु। त्यो मृत शरीर फेरि पनि हलचल गरेन। र पूर्ण अर्को प्रश्न फेरि त्यो मानिसले त्यो मृत शरीरको कानमा भन्यो, ए मृत शरीर त उठ, मैले तेरो लागि बहुमूल्य प्रिय पदार्थहरू पनि लिएर आएको छु। तर त्यो मानिस उठेन। मैले भन्न खोजेको के हो भने जब मानिसहरू जीवित रहन्छ उसको लागि सबै चिजहरू बहुमूल्य हुने गर्दछ, तर जब मृत्यु हुन्छ उसले यस शरीरमा पाएको मूल्यवान धन सम्पत्ति मान इज्जत सबै कुराहरू व्यर्थको हुन जान्छ। अनि आज तपाईँ र म जीवित छौँ। यदि यो जीवित भएको समयमा यदि ख्रीष्टलाई विश्वास गर्दैनौँ र ख्रीष्टलाई उद्धार र मुक्तिदाता भनेर ग्रहण गर्दैनौँ र उहाँको प्रेमलाई हामी निहाल्दैनौँ भने जसरी त्यो मृत शरीरलाई बहुमूल्य रत्न र मान र प्रतिष्ठानको कुराहरू गरे पनि र त्यो मानिसले स्वीकार गर्न सक्दैन। आज तपाईँ र म त मृत शरीर छैनौँ, तर तपाईँ र म त सास फेरिरहेका एक असल प्राणीको रूपमा हामी चिनिरहेका छौँ। आज म यहाँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ साँच्ची नै जीवित हुनुहुन्छ भने, आज साँच्ची नै तपाईँले त्यो बहुमूल्य इनाम प्राप्त गर्न चाहनुहुन्छ भने यसै नै घडी ख्रीष्टलाई विश्वास गर्नुहोस्। किनभने प्रत्येक सेकेन्डको टिकटिक घडीको आवाजले तपाईँ र म मृत्युको अन्तिम घडीमा परिरहेका छौँ। त्यति मात्रै नभएर उहाँ आफैले स्वयंले भन्नुभएको छ कि बाटो, सत्य र जीवन म नै हुँ। अनि म आज यहाँलाई यो उत्साह दिन चाहन्छु, ख्रीष्टमा विश्वास गर्नुहोस्, ख्रीष्टमा भरोसा गर्नुहोस्। आज पाएको यो समयमा यदि ख्रीष्टलाई विश्वास गर्दैन भने जसरी त्यो मृत मानिसलाई मृत्यु पछाडिको शरीरलाई जतिसुकै उसलाई प्रलोभन देखाए पनि उठ्न सक्दैन, त्यस्तै तपाईँ र मैले पनि आज यो पाएको जीवनमा ख्रीष्टलाई विश्वास गर्न सक्दैनौँ र उहाँको प्रेमलाई मनन गर्न सक्दैनौँ भने मृत पछाडि तपाईँ र मैले उद्धार र मुक्ति मात्र नभएर स्वर्गीय वैभव पनि देख्न सक्दैनौँ। अनि म आज यहाँहरूलाई यो उत्साह दिन चाहन्छु कि प्रभुमा विश्वास गर्नुहोस्। जय मसीह।